कोरोना नियन्त्रणका लागि देशव्यापी बन्दाबन्दी गरिएसँगै बन्द गरिएको सार्वजनिक यातायात कहिलेदेखि सञ्चालन गर्न दिने गरी सरकारले निर्णय गर्यो? विक्रम सम्वत 2077 असार 26। कोरोना संक्रमणको खतरा कायमै रहेकाले सरकारले क्षमताभन्दा आधा मात्र यात्रु राखेर यातायात सञ्चालन गर्ने व्यवस्था गरेको। सन् 2020 जुलाई 11मा मनाइएको विश्व जनसङ्ख्या दिवसको नारा के हो? कोभिड-19 संक्रमणको पूर्ण अन्त्य गरौँ, महिला र किशोरीहरूको स्वास्थ्य र अधिकार सुरक्षित गरौँ। विश्व सैनिक खेलकुद प्रतियोगिताको सातौं संस्करण कहिले र कहाँ सम्पन्न भयो? सन् 2019 अक्टोबर 18 देखि 27, चीनको वुहान। प्रतियोगितामा 110 मुलुकका 9308 सैनिक खेलाडीको सहभागिता रहेको 27 खेलमा प्रतिस्पर्धा भएको सो प्रतियोगितामा चीन, रुस र ब्राजिल क्रमशः प्रथम, द्वितीय र तृतीय भएका। सो प्रतियोगितामा नेपाल पहिलो पटक सहभागी भएको। खेलकुदको माध्यमबाट विश्व शान्ति स्थापनाको अवधारणाका साथ अन्तर्राष्ट्रिय सैनिक खेलकुद परिषदद्वारा विश्व सैनिक खेलकुद प्रतियोगिता आयोजना गरिएको। सन् 2019 सेप्टेम्बर 20 नोभेम्बर 2 सम्म को योकोहामा जापानमा आयोजित विश्वकप रग्बीको उपाधि कसले जित्यो? दक्षिण अफ्रिका। दक्षिण अफ्रिका तेस्रो पटक विश्व च्याम्पियन बनेको। यसअघि दक्षिण अफ्रिका सन् 1995 र सन् 2007मा उपाधि विजेता बनेको। दक्षिण अफ्रिकाले सर्वाधिक 3 पटक रग्बी विश्व विजेता न्युजिल्यान्डको समकक्षमा आफूलाई उभ्याएको। सन् 2019 अक्टोबर 17मा मनाइएको अन्तर्राष्ट्रिय गरिब निवारण दिवसको नारा के हो? गरिबी निवारणका लागि बालबालिका, उनीहरूको परिवार र समुदायको सशक्तिकरणका लागि सहकार्य। सन् 2019 को सयौं नोबेल शान्ति पुरस्कारबाट सम्मानित व्यक्तित्व को हुन्? इथियोपियाका प्रधानमन्त्री आबी अहमद अली। शान्ति प्राप्ति एवं अन्तर्राष्ट्रिय समन्वय जुटाउन उल्लेखनीय भूमिका निर्वाह गरेका कारण उनलाई सो पुरस्कार प्रदान गरिएको। सन् 1998 देखि 2000 सम्म चलेको सीमा युद्धसँगै सुरु भएको 20 वर्ष लामो सैनिक प्रतिरोध अन्त्य गर्दै इथियोपिया र इरिट्रियाबीच सन् 2018 जुलाईमा शान्ति सम्झौता भएको र त्यसमा आबीको महत्त्वपूर्ण भूमिका रहेको। सन् 2018 अप्रिलमा प्रधानमन्त्री भएका आबीले इथियोपियामा धेरै सुधारका कार्य गरिसकेका। माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 216 मेगावाट। 216 मेगावाट। नेपालको जलविद्युत क्षेत्रमा हालसम्मकै ठूलो परिमाणको प्रत्यक्ष वैदेशिक लगानीका रूपमा लिएको यो जलविद्युत आयोजनाका लागि प्रवर्धक Nepal water and energy development company र ऋण लगानी गर्ने 9वटा अन्तर्राष्ट्रिय वित्तीय संस्थाबीच विक्रम सम्वत 2076 कार्तिक 15मा 51 अर्ब रुपैयाँको लगानी सम्झौता सम्पन्न भएको। सो जलविद्युत आयोजनामा 70% ऋण र 30% इक्विटी मार्फत वित्तीय व्यवस्थापन गरिने जनाइएको। सरकारले गरिब परिवारलाई परिचय पत्र वितरण गर्ने कार्य कहिलेदेखि थालेको हो? विक्रम सम्वत 2075 असार 29देखि। कपिलवस्तुको मायादेवी 6 डुम्राबाट पहिलो पटक परिचय पत्र वितरण सुरु गरिएको। गरिब घर परिवार सहयोग समन्वय बोर्डले विक्रम सम्वत 2070मा विभिन्न 26 जिल्लामा सर्वेक्षण गरी तथ्याङ्क सङ्कलन गरेको र सोही तथ्याङ्कका आधारमा ती जिल्लामा परिचय पत्र वितरण कार्य अघि बढाइएको। ती जिल्लाका साथै बाँकी जिल्लामा पनि गरिब घर परिवार पहिचान र परिचय पत्र वितरण कार्यलाई जारी राखिने। पहिचान गरिएका गरिब परिवारलाई गरिबीको अवस्था अनुसार अति मध्यम र सामान्य गरिबमा वर्गीकरण गरिएको र प्रत्येकलाई फरक फरक रङ क्रमशः रातो, पहेँलो र निलोको प्रमाणपत्र दिने व्यवस्था गरिएको। कुन भाषालाई ताजपुरी भाषा पनि भनिन्छ? राजवंशी। कुन हिमाललाई अफ्रिकाको छानो भनेर पनि सम्बोधन गरिन्छ? किलिमन्जारो।
अफ्रिकी महादेशको तान्जानियामा अवस्थित यो हिमाल त्यहाँको आकर्षक पर्यटकीय गन्तव्य पनि हो। यो अफ्रिकाको सबैभन्दा अग्लो हिमालका रूपमा रहेको छ। यो हिमाल आरोहण गर्दा विशेष तयारी र हिमाल चढ्दा चाहिने विशेष उपकरणहरू आवश्यक नपर्ने तर उचाइका कारण हुने अल्टिच्युड सिकनेस भने लाग्न सक्छ। नेपालमा पहिलो पटक सरकारी तवरबाट राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस कहिले मनाइयो? विक्रम सम्वत 2075 असार 20मा। नसर्ने रोगमा प्राकृतिक चिकित्सा भन्ने मूल नारासहित पहिलो पटक सो दिवस मनाइएको। 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ भने 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? भूमध्य रेखा। नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र कुन हो? कतार, सन् 2005 अप्रिल 21मा। नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य कुन जिल्लाबाट सुरु गरिएको हो? बागलुङ। अन्तर्राष्ट्रिय स्तरको आइएसओ यागो प्रमाणपत्र पाउने नेपालको वायुसेवा कुन हो? राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगम। निगमले उत्कृष्ट ग्राउन्ड ह्यान्डलिङ भूमि सेवा बापत सो प्रमाणपत्र प्राप्त गरेको।